खुट्टामा गोली चलाएको भए पनि मेरो बाबुको अनुहार घाइते छ, अपाङ्ग छ भनेर व्हिलचेयरमा खेलेर भए पनि छोराको मुख हेर्नुहुन्थ्यो होला। मेरो पनि एउटै छोरा हो, उहाँहरूको पनि एउटा छोरा कतिजनाको हुन्थ्यो होला, रुनु भएको छ। त्यस्तो गरिदिएर सिधै छातीतिर गोली नहानिदिएर खुट्टातिर हानिदिनु भएको भएर व्हिलचेयरमा गुडाएर भए पनि उहाँहरूले छोराको मुख देख्न पाउनुहुन्थ्यो नि त। जस्तै भने आफ्नो छोराको मुख देख्न पाइन्थ्यो। मैले छोराको मुख चाहिँ मैले देख्न पाएँ। उपचार पनि मैले 3वटा हस्पिटलमा लगेर भए पनि अपरेसन फ्री गरेर यहाँ छातीमा स्टेल राखेको छु। सबैजनालाई जनता देश भन्नु पर्यो, मेरो छोरा अझै जान्छु भनेको छ। राम्रो देशी बन्नै पर्यो, देश बनाएर छाड्नै पर्यो। गोलीमा छाती हान्नेलाई पनि त्यसलाई कारबाही चाहिँ हुनैपर्छ, कारबाही नभई हुँदैन। मेरो छोराहरू बच्चाहरूले, युवाको बच्चाहरूले 13 वर्षदेखि 19 वर्षसम्मको बच्चाहरूले गोली खाएर रगत बगाएको त्यसै होइन।
सम्माननीय प्रधानमन्त्रीज्यू, जसको ब्लडमा सरकार बनेको छ उहाँलाई सम्मान गर्नुहोस् प्लिज। तपाईँले भनिरहनु भएको छ, तपाईँले संविधान उहाँले अहिले जति पनि पूर्व क्याबिनेटमा हुनुहुन्थ्यो उहाँलाई कारवाही गर्नको लागि तपाईँलाई संविधानमा टेकेर मात्रै कारवाही गर्न सकिन्छ भनिरहनु भएको छ र कता कता के तपाईँ पनि संविधानमै टेकेर प्रधानमन्त्री बन्नुभयो हो र?
बाबुहरूलाई गोली हान्नेको चाहिँ कारबाही निश्चय हुनैपर्छ, त्यो नभएसम्म हुँदैन। नभएसम्म म पनि लड्ने छु, म पनि जाने छु छोराको लागि, त्यो छोड्ने छुइनँ म। गोली खानेको चाहिँ, गोली खानेलाई चाहिँ त्यो निर्णय हुनैपर्छ, जसरी पनि गर्नै पर्यो र सरकार बन्नै पर्यो। अब म त गाउँको मान्छे, पढालेखा केही छैन, केही जान्दिनँ, यस्तो ल्याप्चे थिच्ने मान्छे हो, मलाई धेरै बोल्न नि आउँदैन। मिडियामा आएर मैले 35-34 वर्षको उमेरमा बोलेको मैले आजै हो, मिडिया देखेको मैले आजै हो। मेरो बाबु चाहिँ 12 सकेर 12 अस्ति जेठमा जाँच दिएर आइएस पढ्न भनेर चाबेल 23 गते बिहान चाबेल आइएस पढ्न गएको, कोठामा आएर खानै नखाइकन त्यतै गएको, त्यतै घाइते भएको। मैले 3 दिन पछाडि थाहा पाएँ, बाबुले भनेन, साथीले भनेर थाहा पाएको।
हाम्रो अवस्था एकदम धेरै दयनीय छ। अहिलेसम्म सरकारबाट पनि छैन र जेनजीबाट पनि कसैले पनि हामीलाई नहेरिदिएको भएर म आज यो प्रेस मिट गर्नको लागि उहाँहरूलाई अगाडि ल्याउनको लागि यो दुनियाँले देखोस् कि उहाँहरूको अवस्था कस्तो छ, कस्तो तरिकाबाट गुज्रिरहनु भएको छ। के यो साँच्चै भन्दा सरकारले यो जुन अहिले आएको सम्माननीय शुशिला कार्की हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीज्यूले जसको ब्लडमा बनेको छ सरकार छ, उहाँले एकचोटि उहाँहरूको बारेमा सम्बोधन गर्नु पर्दैन? जुन सरकारमा हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जसले गोली दिन आदेश दिनुभयो, गृहमन्त्री हुनुहुन्थ्यो अनि सिडिओ हुनुहुन्थ्यो, उहाँलाई कारवाही हुनु पर्दैन? के उहाँहरूलाई कारवाही हुनु पर्दैन र उहाँहरूलाई इन्भेस्टिगेसन गर्नु पर्दैन?
मैले कति दुःख गरेर कष्ट गरेर मैले कोठा भाडा 7000 तिरेर जेमी काम गरेर मैले छोरा पढ्न भनेर पठाएँ। गाउँमा सुविधा छैन, बच्चा गाउँमा सुविधा नभएको कारणले काठमाडौँ पढ्न पठाएको। साइन्स लिएर पढ्छु भन्यो, मैले कति खर्च गरेर साइन्स पढाएँ। तर मैले उपचार लाउने बेला नि मैले गाउँबाट बन्द भएर गाडी नचलेको अवस्थाले मैले बाइकमा राति राति आएर आएँ। बाबुको कलेज पढ्ने साथीहरू सबैजनाले 2000, 5000, 500, 200 खल्तीमा नराखेर अपाङ्ग हस्पिटल लगेर इमर्जेन्सीमा भर्ना गरेर 15,000 खर्च गर्दा पनि अपाङ्ग हस्पिटलले, नारायणटार अपाङ्ग हस्पिटलले 45 रुपियाँ पैसा नपुग्दाखेरि पनि बिल बनाइदिएन हस्पिटलले। मलाई केही थाहा भएन, मैले लगेर केएमसी हस्पिटल भर्ना गरेँ। केएमसी हस्पिटल भर्ना गर्दा पहिला निःशुल्क हुन्छ भनेर सबैजना डाक्टर सरहरूले सबैजनाले भन्नुभएको थियो, तर औषधि र अपरेसनको सबैजना पैसा तिर्नुपर्छ भनेर मैले 45,000 क्यास त्यहाँ सकेँ। गाडी भाडा बाहेक नै त्यति सकेँ। गाडी भाडा त मैले ट्याक्सीमा 1500, 2500, पठाउमा 4500सम्म तिरेर म लगेँ बाबुको लागि। छातीमा गोली लागेछ, बाबुले ढाँटेको थियो। ढाँटिसकेपछि अनि साथीले फोन गरेको भरमा आएर अनि मैले केएमसी हस्पिटलबाट मैले केही उपाय लागेन मलाई त्यो अपरेसन गर्नलाई मैले 90,000 पैसा जम्मा बनाउन नसकेको कारणले गर्दाखेरि मैले त्यहीँ घाइतेहरू महानगरपालिका सरको नम्बर दिनुभयो। नम्बर दिनुभएपछि सर मेरो बाबु यस्तो भयो, मैले पढ्न यसरी राखेको, मैले उपचार लाउन सकिनँ, यति पैसा सिधाएँ मैले, मेरो केही सिप लागेन भनेर उहाँ फोन गरेपछि ट्रमामा लैजा भन्नुभयो। भोलि बिहान शुक्रबार 7 बजे अपरेसन थियो, मैले गर्न नसकेर बेलुका 7 बजे ट्रमा हस्पिटल लगेँ। ट्रमा हस्पिटल लगिसकेपछि नि बेड खाली नभएर यहाँ राति 11 बजे डिस्चार्ज गरेर घर पठाइदिनु भयो। मैले कस्तो अवस्थाले घरमा लगेँ भने बाहिर रोडमै सुताउँछु, बाहिर रोडमै राख्छु, अनि मैले उज्यालो भएपछि घर लान्छु भने मैले केही सुविधा थिएन, केही चलेको थिएन, केही पाइनँ। त्यहाँबाट अनि एउटा आर्मी सरले फोन गरेर ट्याक्सी बोलाइदिनु भयो। 2500 तिरेर मैले बाबु बस्ने सुन्दरजल कोठामा लगेर बेलुका राखेँ। त्यो दिन पनि त्यहीँ राखेँ मैले। 3 दिन राखेपछि सोमबार बोलाउनु भयो तमामा। सोमबार आएर भर्ना गरेर तमा हस्पिटलमा चाहिँ मैले निःशुल्क नै उपचार गरेँ। बाबुको हातमा राखेँ। सबै घाइतेहरूलाई बेड बेडमा आएर सहयोग गर्नुभयो। नेताहरू सकेसम्म सबैजना आर्थिक जहाँ दिनुभयो, 1000 500 दिनुभयो। तर मैले मेरो बाबुको लागि 500 पनि उपचारको लागि सहयोगको लागि 500 पनि पाइनँ। आशिका दिदीले पनि कति सहयोग गर्नुभयो, तर मेरो बाबुको लागि गर्नु भएन। मेरो बाबुको उपचार फ्री भयो। सबैजनाको बाबुआमाले गुमाउनु भयो। खुट्टा मात्रै, खुट्टामा गोली चलाएको भए पनि मेरो बाबुको अनुहार घाइते छ, अपाङ्ग छ भनेर व्हिलचेयरमा खेलेर भए पनि छोराको मुख हेर्नुहुन्थ्यो होला। मेरो पनि एउटै छोरा हो, उहाँहरूको पनि एउटा छोरा कतिजनाको हुन्थ्यो होला, रुनु भएको छ। त्यस्तो गरिदिएर सिधै छातीतिर गोली नहानिदिएर खुट्टातिर हानिदिनु भएको भएर व्हिलचेयरमा गुडाएर भए पनि उहाँहरूले छोराको मुख देख्न पाउनुहुन्थ्यो नि त। जस्तै भने आफ्नो छोराको मुख देख्न पाइन्थ्यो। मैले छोराको मुख चाहिँ मैले देख्न पाएँ। उपचार पनि मैले 3वटा हस्पिटलमा लगेर भए पनि अपरेसन फ्री गरेर यहाँ छातीमा स्टेल राखेको छु। सबैजनालाई जनता देश भन्नु पर्यो। मेरो छोरा अझै जान्छु भनेको छ। राम्रो देशी बन्नै पर्यो, देश बनाएर छाड्नै पर्यो। सबै बच्चाहरूले गोलीमा छाती त्यसै खाएको होइन, गोलीमा छाती हान्नेलाई पनि त्यसलाई कारबाही चाहिँ हुनैपर्छ, कारबाही नभई हुँदैन। मेरो छोराहरू बच्चाहरूले, युवाको बच्चाहरूले 13 वर्षदेखि 19 वर्षसम्मको बच्चाहरूले गोली खाएर रगत बगाएको त्यसै होइन। देश बन्नु पर्यो। सकेसम्म मेरो बाबुहरूलाई गोली हान्नेको चाहिँ कारबाही निश्चय हुनैपर्छ। त्यो नभएसम्म हुँदैन। नभएसम्म म पनि लड्ने छु, म पनि जाने छु छोराको लागि, त्यो छोड्ने छुइनँ म। गोली खानेको चाहिँ, गोली खानेलाई चाहिँ त्यो निर्णय हुनैपर्छ, जसरी पनि गर्नै पर्यो र सरकार बन्नै पर्यो। अब म त गाउँको मान्छे, पढालेखा केही छैन, केही जान्दिनँ, यस्तो ल्याप्चे थिच्ने मान्छे हो। मलाई धेरै बोल्न नि आउँदैन। मिडियामा आएर मैले 35-34 वर्षको उमेरमा बोलेको मैले आजै हो, मिडिया देखेको मैले आजै हो। मेरो बाबु चाहिँ 12 सकेर 12 अस्ति जेठमा जाँच दिएर आइस पढ्न भनेर चाबेल 23 गते बिहान चाबेल आइस पढ्न गएको, कोठामा आएर खानै नखाइकन त्यतै गएको, त्यतै घाइते भएको। मैले 3 दिन पछाडि थाहा पाएँ, बाबुले भनेन, साथीले भनेर थाहा पाएको। सबैजनालाई हस्त नमस्ते। यति हो मेरो कुरा, यहीँ टुङ्ग्याउँछु।
यति धेरै फोन गर्नुहुन्छ मलाई, काठमाडौँ भ्यालीको मात्रै नभएर भ्यालीभन्दा बाहिरकोले पनि फोन गर्नुहुन्छ मलाई, भन्नुहुन्छ सर अहिलेसम्म सरकार बन्यो रे, हामी आन्दोलन गऱ्यौँ, हामी घाइते भयौँ, हाम्रा शहीद हुनुभयो, तर हाम्रो लागि खै त सरकार भन्नुहुन्छ। सरकारले हामीलाई अहिलेसम्म फोन पनि गरे छैन, अहिलेसम्म जुन जेनजीको साथीहरू हुनुहुन्छ खै उहाँले पनि सम्पर्क गर्नुभएको छैन, तपाईँ को हो भन्नुहुन्छ। अनि म चाहिँ भन्छु म एउटा नर्मल मान्छे हो, म कुनै सरकारी मान्छे होइन, म तपाईँहरूलाई सहजकर्ताको हिसाबमा काम गरिरहेको मान्छे मात्र हो भनेर उहाँलाई भनिरहेको हुन्छु। मलाई धेरै भन्दा धेरै गुनासो गर्नुहुन्छ उहाँहरूले। हामी सुकुम्बासीमा घर छ हाम्रो, एक्लो छोरा थियो, अनि हामी सुकुम्बासीको सुकुम्बासी भयौँ, हामी एउटा गरिबको गरिब भयौँ, हामीले यो सरकार, योभन्दा पहिलाको सरकारले हामीलाई एउटा हामी पनि यो देशको नागरिक हौँ भन्ने खालको अनुभूति दिलाएको थिएन। त्यसको लागि मेरो छोरा आन्दोलनमा गएको थियो, मेरो छोराले गोली खायो, तर त्यही छोराले गोली खाइसकेपछि पनि, बेडमा भइसके पनि, तर यो सरकार आयो, नयाँ सरकार आयो, जुन हाम्रो ब्लडमा बनेको सरकार थियो, नयाँ सरकार आउँदाखेरि पनि हाम्रो लागि कुनै पनि मागहरू सुनवाई भएन र यो देशमा हामीले सुशासन चाहेका थियौँ, भ्रष्टाचार शून्य चाहेका थियौँ, कुनै कुराको पनि अहिलेसम्म लागू भएको र कुनै कुराहरूको पनि पालना भएको देखिँदैन भनेर उहाँहरूले धेरै नै गुनासो गर्नुहुन्छ। कतिपय यस्तो हुनुहुन्छ कि घरमा एउटा कमाउने छोरा गुमाउनु भएको छ, जसले कमाइरहनु भएको थियो, आउने एउटा चामल दाल नुन तरकारी आउँथ्यो, उहाँले कमाएर पैसा ल्याएर, उहाँ छोरा पनि अहिलेको बेडमा रहिरहँदा कस्तो खालको अनुभूति भएको होला भन्ने कुरा त्यो तपाईँ हामीले नर्मली फिल गर्न सक्छौँ। मैले धेरै जसो हस्पिटलमा जाँदा त्यहाँ चाहिँ अब धेरै अलि फेमस मान्छेहरूको, अलिकति मिडियामा आउनुभएको मान्छेहरूको मात्रै उहाँहरूलाई मात्रै सहयोग गरिरहेको देख्छु म। उहाँहरूले मलाई फोन गरेर आउनु भएको हो, उहाँहरू यहीँ हुनुहुन्छ, उहाँहरूले मलाई फोन गरेर हाम्रो अवस्था एकदम धेरै दयनीय छ, अहिलेसम्म सरकारबाट पनि छैन र जेनजीबाट पनि कसैले पनि हामीलाई नहेरिदिएको भएर म आज यो प्रेस मिट गर्नको लागि, उहाँहरूलाई अगाडि ल्याउनको लागि, यो दुनियाँले देखोस् कि उहाँहरूको अवस्था कस्तो छ, कस्तो तरिकाबाट गुज्रिरहनु भएको छ। के यो साँच्चै भन्दा सरकारले यो जुन अहिले आएको सम्माननीय शुशिला कार्की हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीज्यूले जसको ब्लडमा बनेको छ सरकार छ, उहाँले एकचोटि उहाँहरूको बारेमा सम्बोधन गर्नु पर्दैन? जुन सरकारमा हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जसले गोली दिन आदेश दिनुभयो, गृहमन्त्री हुनुहुन्थ्यो अनि सिडिओ हुनुहुन्थ्यो, उहाँलाई कारबाही हुनु पर्दैन? के उहाँहरूलाई कारबाही हुनु पर्दैन र उहाँहरूलाई इन्भेस्टिगेसन गर्नु पर्दैन?
अहिले जति पनि समिति बनेका छन्, जाँचबुझ समिति बनेका छन्, त्यो समितिमा के हाम्रो शहीद तथा घाइते परिवारको मान्छे राख्नु पर्दैन थियो होला? कि कसरी विश्वास गर्नुहुन्छ उहाँले कि जुन मान्छे पूर्व डिआइजीदेखि लगेर पूर्व नियुक्त आयोग हुनुहुन्छ, युएनको मान्छे हुनुहुन्छ सुनेको छु, exactly I don't know that, तर त्यस्तो मान्छेहरूलाई राख्दाखेरि उहाँहरूले न्याय पाउनुहुन्छ भने कसरी विश्वास गर्नु? के फेरि पहिलाको जस्तै हो त? 17,000 मान्छे मारेर माओवादीले जनयुद्धमा, सशस्त्र जनयुद्धमा 17,000 मान्छे मरेको त अङ्गभङ्ग हुनुभयो। उहाँहरूको हालत के छ अहिले देख्नु भएको छ? एक गाँस खाने घाँस छैन उहाँहरू, ल एउटा उहाँहरूको अङ्गभङ्ग हुनुभएको छ। उहाँहरूको घरमा जानुभयो भने यति दुर्दशा यति छ कि तपाईँहरूले हेर्नै सक्नुहुन्न क्या। जुन पार्टीले, जुन त्यो एउटा राजनीतिक पार्टीले जसका एजेन्डाहरू उठाएर आउनुभएको थियो, हामी गरिब तथा दलितहरू जति पनि हुनुहुन्छ यो देशका जति पनि हामी गरिबीलाई न्यूनीकरण गर्छौँ भनेर 17,000 मान्छेको बलिदान दिँदाखेरि पनि कुनै पनि गरिबले त्यो न्यायको भावना नगरेर अहिले हाम्रो 72जना हाम्रो जेनजी शहीद हुनुभयो अनि 2300जना अङ्गभङ्ग घाइते हुनुभएको छ। के साँच्चै भन्दा मान्छे घाइते हुँदै जाने अनि यो सरकार मात्र बदलिनको लागि हो र भन, बालाई फालेर आमालाई ल्याउनको लागि मात्रै सरकार यत्रो धेरैले गोली खानु भएको, यत्रो धेरै अङ्गभङ्ग हुनुभएको हो? के यो सरकार ढाल्नका लागि मात्र उद्देश्य थियो र? के त्यत्रो धेरै आन्दोलन भएको यो त्यसैले हाम्रो यत्रो राष्ट्रिय संरचना त्यही कारणले जलेको हो त? म यो सरकारलाई क्वेसन गर्न चाहन्छु कि मेरो प्रश्न के छ भने सरकारमा हुनुभएको सम्माननीय प्रधानमन्त्रीज्यू, यो घाइतेहरूलाई हेर्न कहिले आउनुहुन्छ? के काठमाडौँका मात्र घाइते हुन्, अरू जिल्लाका घाइतेहरू होइनन्? के काठमाडौँ मात्र नेपाल हो, अरू जिल्लाका नेपाल होइनन्? उहाँहरूलाई सुदूरपश्चिम पनि नेपाल होइन, मध्यपश्चिम नेपाल होइन, मेची महाकाली नेपाल होइन, के तराई नेपाल होइन त? काठमाडौँ मात्र नेपाल हो? काठमाडौँमा हुनुभएको घाइते मात्रै घाइते, अरू चाहिँ घाइते होइनन्? उहाँको माग सम्बोधन गर्नु पर्दैन? जसको पोत पहुँच छ उहाँले मात्र घाइतेले, उहाँले मात्र सेवा सुविधा पाउने, अरूले नपाउने भन्ने हुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू, जसको ब्लडमा सरकार बनेको छ उहाँलाई सम्मान गर्नुहोस् प्लिज। तपाईँले भनिरहनु भएको छ, तपाईँले संविधान भन्छ, उहाँले अहिले जति पनि पूर्व क्याबिनेटमा हुनुहुन्थ्यो उहाँलाई कारवाही गर्नको लागि तपाईँलाई संविधानमा टेकेर मात्रै कारवाही गर्न सकिन्छ भनिरहनु भएको छ र कता कता के तपाईँ पनि संविधानमै टेकेर प्रधानमन्त्री बन्नुभयो हो र? यो क्वेसन छ, म तपाईँलाई क्वेसन गर्न चाहन्छु कि तपाईँ पनि के संविधानमा टेकेर प्रधानमन्त्री बन्नुभयो हो? अहिले जति पनि क्याबिनेटमा हुनुहुन्छ तपाईँ त्योमा टेकेर नै बन्नुभयो हो र? त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो तपाईँसँग एकदम विनम्र अनुरोध के छ भने घाइते जति हुनुहुन्छ अनि शहीद परिवार जति हुनुहुन्छ उहाँहरूको पीडामा तपाईँ मलम बन्ने हो। र म यति भन्दै घाइतेबाट हाम्रो सुरु गर्न चाहन्छु। तपाईँ आफ्नो विचारहरू राखिदिनु हुन अनुरोध गर्दछु।